कुरा थाहा पाएपछि अहिलेका पावन बेलामा यशोदा महारानी र दिव्य तरिकाले रोहिणी महारानीले सल्लाह गरे, नयाँ गुरु आउनु भएको छ, परीक्षा गर्नु छ। कसरी परीक्षा गरौँ? आपस आपसमा सल्लाह गरेपछि कृष्णलाई रोहिणीले काखमा लिने, रोहिणीले कृष्णलाई लिइसकेपछि बाँकी रहेका बलराम जो जेठा सातौं गर्भ हुन्, यी सातौं गर्भलाई यशोदा महारानीले लिएपछि कसको छोरो कस्तो छ भनेर बल्ल थाहा हुन्छ। हामीले यो सारा कुरा बताउला, परीक्षा गरौँ गुरुजीको भनेर सल्लाह गरेर अहिले यशोदा महारानीले बलराम र सातौं गर्भलाई र रोहिणी माताले दिव्य तरिकाले कृष्णलाई काखमा लिएर गाईगोठमा जाँदा न्वारनको बेला भो। गर्गाचार्यले दिव्य तरिकाले यशोदाका काखमा बसेका बलरामलाई देखाएर आज्ञा गर्नुभयो, अयम हि रोहिणी पुत्रो रमयन् सुहृदो गुणै आख्यास्यते राम इति बलाधिक्याद बलम विदु। कृष्णचन्द्र भगवानको जय। जुन यशोदा महारानीले काखमा लिएको लाला छ, त्यो लाला दिव्य तरिकाले सातौं गर्भ रोहिणीका पुत्र हुन्। यिनको नाम बलाधिक्यम बलम विदु, अत्यन्त बलशाली भएका हुनाले यिनको नाम बलराम हो। तीसिमको तरिकाले गर्भ सङ्कर्षण विधिद्वारा दिव्य तीसिमको तरिकाले स्थानान्तरण गरेर आएको हुनाले यिनको नाम सङ्कर्षण हो। यिनी बलाधिक्यम बलम विदु, बलमाधिक भएका हुनाले यिनको नाम राम पनि हो। यिनलाई सबैले बलराम भनेर चिन्छन्। जय बोलो कृष्णचन्द्र भगवानको। जो अहिले रोहिणीका काखमा देखिरहेको छु, यी साक्षात जगतबन्धु जगताधार देवाधिदेव परमात्माले पनि स्तुति गर्न लायक भएका जगतबन्धु जगताधार स्वरूप भएका मेरा श्री कृष्ण स्वरूप हुन्। यिनको नाम श्री कृष्ण हो। सबैलाई आफूतिर आकर्षित गर्न सक्ने भएको हुनाले कर्षयति ति कृष्ण, यिनको नाम कृष्ण हो। यिनका यथा नाम तथा गुण, जस्ता नाम भए त्यस्तै गुण र जस्ता गुण भए त्यस्तै नाम छन्। यिनका नाम हजार हजार छन्। विष्णु सहस्र नाममा यिनका नाम हजारौं बताएको छ। यिनका काम पनि हजार छन्, नाम पनि हजारौं छन्। यिनका नाम र कामहरूको व्याख्या हामी कसैले गर्न सकिँदैन। नारायण समो गुणै, यिनी स्वयं नारायण स्वरूप छन्। दिव्य तरिकाले उही पहिले कहिले त्यसिमको तरिकाले नारायण समगणै वासुदेवका छोरा भएका हुनाले, वसुदेवका छोरा भएका हुनाले यिनको नाम वासुदेव पनि हो। जय बोलो कृष्णचन्द्र भगवानको। यसरी दिव्य तरिकाले नामाकरण संस्कार सम्पन्न गरिसकेपछि परमात्माको जय जयकार गरेर गर्गाचार्य महाराज त्यहाँबाट विदाई हुनुभयो। अब यतातिर यशोदा महारानीका साथमा बाललीला सम्पन्न गर्दै जानुभएका मेरो परमात्मा दिव्य तरिकाले अघिल्तिर बढ्दै जानुभयो। अब यहाँबाट परमात्माका बाल लीलाहरूको कथा सुरुवात हुँदैछ। जय बोलो कृष्णचन्द्र भगवानको जय। कालेन व्रजताल्पेन गोकुले रामकेशवो जानुभ्यं सपाणिभ्यं रिङ्गमाणो विजहर्तो। परमात्मा केही समय भएपछि दिव्य तरिकाले ठुलो हुँदै जानुभयो। अब यहाँ एकदमै ध्यान दिएर सुन्ने कथा भयो। भगवान श्री कृष्ण 6-8 महिनाको लागिसकेको पावन बेलामा दुईवटा हातले र दुईवटा खुट्टाले, चार खुट्टाले हिँडेर दुईवटा तल्ला दाँत दुईवटा माथिल्ला दाँत खिसिक्क हाँस्दा सारा जगतै हाँसिने देखिन्थ्यो। जय बोलो कृष्णचन्द्र भगवानको जय। यशोदा महारानीले मेरो परमात्मालाई श्रृङ्गार गरेकी छिन्। ध्यान दिएर एकदमै सुनौ है। बच्चाहरूले सबैभन्दा पहिला आमासँग लीला गर्छन्, त्यसपछि बुबा यदि घरमा हुनुहुन्छ, नजिकै हुनुहुन्छ भने बुवासँग गर्छन्।
बुबासँग गरेपछि साथीसँग गर्छन्। तीनवटा लीला बच्चाहरूका हुन्छन्। परमात्माले पनि यहाँ यशोदासँग, नन्दबाबासँग र ग्वालबालसँग अलग अलग लीला गर्नुभयो। जय बोलो कृष्णचन्द्र भगवानको। रामचरित्र परम पवित्र, कृष्ण चरित्र परम विचित्र। अब विचित्र कृष्णका कथा सुरु भए। परमात्मा चार खुट्टा चार तेसिमको हात, दुई खुट्टा दुई हातले छुमुर छौवा गरेर हिँड्दा यशोदा महारानीले श्रृङ्गार गर्थिन्। खुट्टामा पाउजानी पाउजू लगाइदिन्थिन्, छुमछुम बज्ने। कम्मरमा पिताम्बरको धोती लगाइदिनुहुन्थ्यो। दिव्य हातमा बाजु बन्द लगाइदिने, गलामा वैजयन्तीको माला, हातमा दिव्य बाँसुरी, ओठमा रातो तेसिमको लाली, आँखामा मोटो मोटो गाजल। किन त भन्नाले बच्चाले आँखा राम्रो देखोस्, चस्मा लाउन नपरोस् भन्ने दृष्टिले गाईका घिउमा बालेको बत्ती दिव्य तरिकाले कालो पदार्थलाई त्यही गाईकै घिउमा मुछेर बच्चाका आँखामा लगाइदिएका खण्डमा बच्चाका आँखा राम्रा हुन्छन्। यशोदा महारानीले आँखामा गाजल लगाउनुहुन्थ्यो। जय बोलो कृष्णचन्द्र भगवानको जय। यशोदा महारानी दिव्य तरिकाले आँखामा गाजल लगाएपछि निधारमा त्रिपिण्ड लगाइदिनुहुन्थ्यो। शिरमा दिव्य मयूरको प्वाख छ मेरो प्रभुको, साथमा दिव्य मुकुट र प्वाखलाई देखेर यशोदा महारानीका तोतली बोलीमा परमात्माले सोध्नुहुन्थ्यो अघिल्तिर, यशोदा महारानीका अघिल्तिर, आमा म कस्तो भएँ? यशोदा महारानी बताउनुहुन्थ्यो, सुहाउने सुहाउने शिरैमा मुकुट सुहाउने, सुहाउने सुहाउने शिरैमा मुकुट सुहाउने, नबजाइदेऊ बाँसुरी मनै रुवाउने, सुहाउने
सुहाउने शिरैमा मुकुट सुहाउने, सुहाउने सुहाउने शिरैमा मुकुट सुहाउने, नबजाइदेऊ बाँसुरी मनै रुहाउने, नबजाइदेऊ बाँसुरी मनै रुहाउने। सुहाउने सुहाउने शिरैमा मुकुट सुहाउने, सुहाउने सुहाउने शिरैमा मुकुट सुहाउने, नबजाइदेऊ बाँसुरी मनै रुहाउने, नबजाइदेऊ बाँसुरी मनै रुहाउने। ढल्कियो ढल्कियो शिरैमा मुकुट ढल्कियो, ढल्कियो ढल्कियो शिरैमा मुकुट ढल्कियो, नबजाइदेऊ बाँसुरी मनै कल्पियो, नबजाइदेऊ बाँसुरी मनै कल्पियो। ढल्कियो ढल्कियो शिरैमा मुकुट ढल्कियो, ढल्कियो ढल्कियो शिरैमा मुकुट ढल्कियो, नबजाइदेऊ बाँसुरी मनै कल्पियो, नबजाइदेऊ बाँसुरी मनै कल्पियो।
वृन्दावनमा गएर काले कृष्ण देखेर,
वृन्दावनमा गएर काले कृष्ण देखेर,
रुन्छन् राई गोपिनी बाटो छेकेर,
रुन्छन् राई गोपिनी बाटो छेकेर। ढल्कियो ढल्कियो शिरैमा मुकुट ढल्कियो, ढल्कियो ढल्कियो शिरैमा मुकुट ढल्कियो, नबजाइदेऊ बाँसुरी मनै कल्पियो, नबजाइदेऊ बाँसुरी मनै कल्पियो, नबजाइदेऊ बाँसुरी मनै कल्पियो, नबजाइदेऊ बाँसुरी मनै कल्पियो।
कृष्णचन्द्र भगवानको यशोदा महारानीले दिव्य तरिकाले सुहाएको छ भनेर अहिले उत्तर दिएपछि मेरो परमात्मा एक दिन नयाँ पिताम्बरका धोती, नयाँ शिरमा मुकुट, नयाँ बाजुबन्द र बाँसुरी लिएर गाई गोठमा पुग्नुभयो। मेरी आमाले जहिले पनि गाईकै दही, गाईकै गौत, गाईकै दुध, गाईको घिउ मात्र प्रयोग गरेछिन्। यो गाईको गोबर, गाईको गौत, गाईको घिउ, यसको महत्त्व के होला? परमात्माले नयाँ वस्त्र लगाएका पावन बेलामा दिव्य तरिकाले गाईको महत्त्व बुझाउनका खातिर भएभरको शरीरमा दिव्य तरिकाले गोबर लेपन गर्नुभयो। लपतपत नयाँ कपडा लगाएको, भर्खर श्रृङ्गार गरेर खेल्न पठाएको कृष्ण अहिले शरीरभरि गोबर लगाएको देखेर बलरामले आज्ञा गर्नुभयो, कनुवा मामुलाई जानकारी गरौँला छोडा, आमालाई भनेर फरक पर्नेवाला होइन, गए गई जानु। यशोदा महारानीले थाहा पाउनुभयो कनुवाले शरीरभरि गोबर दल्यो रे। दौडिँदै आएर यशोदा महारानी आज्ञा गरेछिन्, प्यारे कनुवा, कहीँ नभएको फोहोरी भर्खर काजल लगाइदिए, कपडा लगाइदिए, भर्खर मुकुट लगाए, अहिले आएर त्यसमको तरिकाले गोबर दलेर सारा अशुद्ध गरेछ, शरीर अपवित्र गरेछ, शरीरमा फोहोर गरेछ, त कतै त्यसमको सुँगुर होस् कि सुँगुर जस्तो फोहोरी। भगवान कृष्ण मुसुक्क हाँसेर भन्नुभयो, मामु म पूर्वजन्ममा सुँगुर अवतार पनि भएकै हो। जय बोलो बारा अवतार भगवानको जय। पंकाभिषिक्त सकला वयवं विलोक्य दामोदरं वदति कोपवतात् यशोदा त्वं शोकरोषि गत जन्म निपूत नारे इत्युक्त सस्मित मुखो वदतो मुरारे। कृष्णचन्द्र भगवान गो जय। इत्युक्त सस्मित मुखो वदनो मुरारी। तिमी भर्खर नयाँ कपडा लगाएको फोहोरी सुँगुर जस्तो भन्ने बित्तिकै मुसुक्क हाँसेर भगवानले भन्नुभयो, आमा म बराह अवतार भएकै हो, पृथ्वीलाई ल्याएकै हो। भगवानले दिव्य स्वीकारोक्ति आँसुले गरेपछि यशोदा महारानी फेरिका पालीमा नुहाइदिनु भयो, धुवाइदिनु भयो, नयाँ वस्त्र, नयाँ गाजल, नयाँ मुकुट, तेसिमको दिव्य बाँसुरी दिएर मेरो परमात्मा दिव्य तरिकाले तेसिमको तरिकाले अब साथीहरूका साथमा ग्वालबालका साथमा खेल्न जाँदै हुनुहुन्छ। जय बोलो कृष्णचन्द्र भगवानको जय। रामचरित्र परम पवित्र, कृष्ण चरित्र परम विचित्र, विचित्र कृष्णका पावन कथा। एक दिन यशोदा महारानीका साथमा कृष्णले दुध पान गरिसकेपछि रुन थाल्नुभयो। सबै आमाहरूले प्राकृतिक शिशुहरूलाई आफ्ना बच्चालाई काखमा लिएर रुन थालेपछि ह बाबु ह, थैया बाबु थैया, चै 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 भन्ने चलन छ। अब यो आइडियाले नभएपछि बच्चालाई आमाहरूले दोस्रो आइडिया दिइदिनुहुन्छ, बाबु ल हेर बत्ती हेर, ल हेर चन्द्रमा हेर, ल हेर ऊ आकाशतिर हेर, ल हेर उतातिरको बत्ती हेर, ऊ पारी चाचा हेर। दोस्रो नम्बरमा यशोदाको लाला कृष्ण रुन छोड्नु भएन, चै चै र थै थै काम लागेन, बाहिर लिएर आउनुभयो। रातिका बेलामा आकाशमा पूर्णचन्द्र, पूर्णिमाको दिन थियो, पूर्णिमाको दिनमा पूर्णचन्द्र देखाएर भन्नुभयो आकाशमा हेर। भगवानले सोध्नुभयो, मामु त्यो के हो? यशोदा महारानीले भन्नुभयो, कनुवा त्यही हो नौनीको डल्ला, तिमीले खाने नौनीको डल्ला अहिले आकाशमा गएर बसिरहेछ। भगवानले भन्नुभयो, जबसम्म यो नौनीको डल्लाको रोटी पकाएर खान दिनुहुन्न तबसम्म रुनेवाला होइन, रुन छोड्ने होइन। कृष्णचन्द्र भगवानको यशोदा महारानी हैरान पर्नुहुन्थ्यो, यसरी भन्नुहुन्थ्यो, हे कृष्ण बाला नाना भाँती भन्छन्, हे कृष्ण बाला नाना भाँती भन्छन्, हे नौनीको रोटी पकाइदेऊ खान्छु म भन्छ,
कृष्ण नाना भाँती भन्छन्, नौनीको रोटी पकाइदेऊ खान्छु म भन्छन्।
हे कृष्ण बाला नाना भाँती भन्छ,
कृष्ण बाला नाना भाँती भन्छन्,
हे नौनीको रोटी पकाइदेऊ खान्छु म भन्छ,
नौनीको रोटी पकाइदे खान्छु म भन्छ।
जय जय हो श्री राधे। कृष्ण बाला नाना भाँती भन्छ,
कृष्ण बाला नाना भाँती भन्छ,
आकाशैको जुन तारा झार्छु म भन्छ,
आकाशैको जुन तारा झार्छु म भन्छ।
हे कृष्ण बाला नाना भाँती भन्छ,
कृष्ण बाला नाना भाँती भन्छ,
आकाशैको जुन तारा झार्छु म भन्छ,
आकाशैको जुन तारा झार्छु म भन्छ।
जय जय सबले ताली आहा। जय कृष्ण बाला नाना भाँती
कृष्ण बाला नाना भाँती भन्छन्,
गोपिनीको कपडा दिन्न म भन्छ,
गोपिनीको कपडा दिन्न म भन्छ।
कृष्ण बाला नाना भाँती
कृष्ण बाला नाना भाँती भन्छन्,
गोपिनीको कपडा दिन्न म भन्छ,
गोपिनीको कपडा दिन्न म भन्छ।
कृष्ण बाला नाना भाँती
कृष्ण बाला नाना भाँती भन्छ,
गोपिनीको कपडा दिन्न म भन्छ,
गोपिनीको कपडा दिन्न म भन्छ।
कृष्ण बाला नाना भाँती भन्छ,
कृष्ण बाला नाना भाँती भन्छन्,
आउन राधा मसँग नाचिदेऊ भन्छ,
आउन राधा मसँग नाचिदेऊ भन्छ,
आउन राधा
मसँग नाचिदेऊ भन्छ, आउन राधा मसँग नाचिदेऊ भन्छ, आउन राधा मसँग नाचिदेऊ भन्छ।
जय बोलो कृष्णचन्द्र भगवानको। यशोदा महारानीसँग मेरो परमात्माले दिव्य लीला गरेका पावन प्रसङ्ग छन्। मेरो परमात्माले आज्ञा गर्नुभयो, एक दिन यशोदा महारानीले राति सुतेका बेलामा मेरो कृष्णलाई सम्झाउनु भयो कथाका माध्यमले। हामी छोराछोरीले कथा भनेर सुनाउँछौँ। एकादेशमा दुईटा बुढाबुढी थिए, यिनी मिलेर बस्थे, यिनीहरूको आपसमा वैरभाव थिएन। बच्चालाई कथा सुनाउँछौँ।
एकादेशमा पहिला दिव्य तरिकाले राजा राम सरकार हुनुभयो। यशोदा महारानीले सँगै सुतेको कृष्णलाई कथा सुनाउँदा भगवानले भन्नुभयो, राजा राम सरकारले दिव्य तरिकाले धनुर्बाण उठाएर सीता माईलाई लिएर आउनुभयो। भगवानले भन्नुभयो, धनुर्बाण उठाएर दिव्य तरिकाले ल्याएकी सीता मातासँग अहिले अयोध्यापुरीको पावन क्षेत्रमा राज्य वरण हुने बेलामा कैकेयीका दुईवटा वरदानले परमात्मालाई 14 वर्ष जंगलको वास, भरतलाई दिव्य तरिकाले राज्यमा राज्यारोहण गराउने भन्ने त्यसिमको संकल्प राजा दशरथले आज्ञा गर्नुभयो। भगवानले भन्नुभयो, यशोदा महारानी कथा भन्दै गएकी छिन्। सीताका साथमा गए लक्ष्मण र त्यसिमको मेरो रामचन्द्र अहिले जंगलमा सवारी हुँदा अत्यन्त बिजोग भयो। परमात्मा अहिले दिव्य पञ्चवटीका क्षेत्रमा पुग्नुभयो। कृष्णले भन्नुभयो, कृष्णचन्द्र भगवानको जय। कथा सुनाइरहनु भएको छ। रावण नाम गरेको दैत्य अहिले दिव्य तरिकाले जोगीका वेशमा आइरहेको पावन प्रसङ्ग। त्यति मात्र होइन, उतातिर मारिच सुनको मृग बनेर सीता माताको अघिल्तिर छुमुर छौवा गरेर तेसिमको नाचिरहेका बेलामा सुनको तेसिमको मृगको चोली लगाउँछु भन्ने वचन आएपछि प्यारीको वचन सिद्ध गरौँला भनेर मेरो राजा राम सरकार लक्ष्मणको साथमा सीता मातालाई जिम्मा दिएर तेसिमको हरिणको पिछा गर्नुभयो। भगवान कृष्णले भन्नुभयो, कथामा हो चाहिन्छ, त्यसरी आनन्द आउँछ। हरिणले आज्ञा गर्यो, हा लक्ष्मण मारे। यो वचन सुन्ने बित्तिकै लक्ष्मणले लक्ष्मण घेरा बनाएर सीता माईलाई छोडेर जानुभयो। बाण हान्न तयारी भएका तेसिमका राम अलपत्र पर्नुभयो। यही बेलामा भगवान कृष्णले कथा सुन्न छोडेर त्यो मेरो बाण कहाँ छ हे लक्ष्मण चिच्याउनुभयो। यशोदा महारानीले कृष्णलाई झकझक्याउनु भयो, हल्लाउनु भयो, कनुवा तँलाई के भयो? यशोदा महारानीलाई कृष्णले भन्नुभयो तँ राम मै थिएँ। यशोदाले भन्नुभयो मेरै घर राम मेरै घर श्याम, त कहाँको राम हुन्छस्, चुप लाएर सुत। भगवानले भन्नुभयो हुम। कृष्णचन्द्र भगवानको जय। राम चरित्र परम पवित्र, कृष्ण चरित्र परम विचित्र। यसरी परमात्माले दिव्य यशोदा महारानीका साथमा गरेका पावन लीला आगे गर्दै गयो। जय बोलो कृष्णचन्द्र भगवानको जय। एक दिन साथीहरूसँग सारा ग्वालवालहरूसँग बस्नुभयो। ए बाबु, ए साथी, ए श्रीदामा, ए विशाखा, ए अनेक प्रकारका तेसिमका सखा, तिमी किन दुब्लो पातलो, दुध दही माखन मिश्री खानु छैन, पातलो नभएर के हुनु? भगवानले भन्नुभयो चोर्नुपर्छ। साथीहरू भने यो चोर्ने काम नभन, अरू सबै भन। हेर दुध दही चोरेको पाप छैन भगवानले भन्नुभयो, तर यो चोर्ने काम हामीबाट हुन सक्दैन। भगवानले सबैलाई एउटा चोर प्रचार मण्डलीको गठन गरेर आफू अध्यक्ष हुनुभयो, सबैले बलरामलाई उपाध्यक्ष राख्नुभयो, श्रीरामलाई दिव्य तरिकाले सचिव राख्नुभयो होला। सबै पदाधिकारीहरू भएर चोर्ने दुध दही माखन मिश्री दुनीवालाले नपाएपछि मथुरामा लिएर गएर नन्दगाउँकाले बेचेपछि चोरेरै भए पनि खाने, तर चोर्न त चोर्ने, पहिला घरैबाट सिक्नु छ। कृष्णचन्द्र भगवानको जय। एक दिन यशोदा महारानी साथीकोमा गोपीकोमा जाँदा कृष्ण दिव्य तरिकाले छिकीमा झुन्डाएर राखेको ठेकीमा हात पुर्याएर लतपत दही गरेर दिव्य तरिकाले चढेर खाइरहेका बेलामा परमात्मालाई देखेपछि कनुवा के गरेको, यशोदा महारानीलाई कृष्णले डराउँदै आज्ञा गर्नुभयो, मामु हजुरले लगाएको यो सुनको बालाले हात पोलेर चहर्याएर बसी टेक्नु गरेन, पानीमा चोबे सिद्धि भएन, शान्त भएन, दहीमा आएर चोप्ने बित्तिकै पोल्न छोड्यो। यशोदा महारानी खितिक्क हाँस्नुभयो, आज्ञा गर्नुभयो, कनुवा ओठमा दही छ त्यो के हो? भगवानले भन्नुभयो, माता यो त हजुरकै छोराको कमाल हो।